हाम्रो गाउँमा चाहिँ नि यो थुक्पासँग रिलेटेड एउटा उखान छ क्या। अब उखानै भनौँ न होइन त्यो कुरालाई। त्यो कुरा चाहिँ नि काइन्ड अफ लेजेन्डरी सटायर टाइपको छ नि त, अनि त्यही भएर क्या, I don't know, खोइ कसले चाहिँ अरे बिहे गरिसकेपछि उता बुढाको घरमा गएर चाहिँ यसरी थुक्पा पकायो अरे। अनि यो थुक्पालाई त पानी मजाले नउम्ली हाल्यो भने त सबै अनि लिटो जस्तो हुन्छ नि त होइन। अनि त्यस्तै भयो अरे क्या। त्यो थुक्पा त्यस्तो भइसकेपछि चाहिँ उहाँले के भन्नुभयो अरे थाहा छ? माइतमा त गरिङको, यहाँ चाहिँ के भइङको भनेर भन्नुभएको थियो अरे क्या। अनि यो कुराले गर्दाखेरि चाहिँ नि हामी चेलीहरूलाई चाहिँ प्राय हाम्रो गाउँमा यही भन्ने चलन छ क्या, केही कुराहरू आएन जानेन भने चाहिँ नि सिकिराख है, नत्र यस्तो भन्नु पर्ला उता गएपछि भन्नुहुन्छ क्या। त्यही भएर तपाईँहरू पनि यसो थुक्पा पकाउँदा साधनाले यस्तो भनेको थियो, यस्तो भन्नुहुन्थ्यो अरे उसलाई त भनेर सम्झिनुहोस् है। एनिवे, यो कुरालाई साइडमा राखिदिउँ होइन, तर इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट कुरा है त्यो कुरा। मलाई चाहिँ फेरि मोमोहरू भन्दाखेरि थुक्पा खत्रै मनपर्ने नि त, त्यही भएर आज चाहिँ थुक्पा बनाऊँ ल। आजको मेन इन्ग्रिडियन्ट्स अनि यो थुक्पाको हिरो कुरा भनेको चाहिँ नि यो हाम्रो पहाडे लोकल टमाटर क्या। आमामा, यो लोकल टमाटरलाई अब अर्को टमाटरसँग कम्पेयर गर्ने हो भने बाफ्रे, त्यो अर्को टमाटरलाई कति धेरै केयर चाहिने, टनेलमा रोप्नु पर्ने अरे, दबाई सबाई छर्किनु पर्ने अरे। यो हाम्रो पहाडे लोकल टमाटरलाई न यसको बिउ राख्नु परोस्, न यसलाई मल जल सल केही गर्नु पर्दैन, जस्ट एउटा थाक्रा लगाइदिएपछि पुग्यो क्या। यो टमाटर लगाइसकेपछि अमिलो समिलो केही चाहिँदैन, आफै अमिलो हुन्छ। यस्तो खाएर हुर्केको मान्छे भएर होला क्या, यता पहाडतिरको मान्छे चाहिँ साह्रै स्ट्रङ हुने क्या, जे पनि पचाइदिने, ढुङ्गाधरि पचाइदिने अरे क्या, लल।